Good morning DXN.
केही कुराहरू आफूले खाएर पाएको फाइदा अनि यो प्रोडक्टबाट के अरे आफूलाई स्वास्थ्यमा भएको पाएको फाइदाहरू हजुरहरू समक्ष चाहिँ केही सुनाऊ अनि जानकारी गराउँ भन्ने चाहिँ मनसायले गर्दा म यहाँ उपस्थित भएकी छु। कुनै मेरो गल्ती त्रुटिहरू हुन जान्छ होला, त्यसको लागि हजुरहरूले अन्जान सम्झेर माफी पनि दिनुहोला भन्न चाहन्छु है। अनि म चाहिँ अहिले जापानमा छु। जुन जापानमा आउनुभन्दा 2 साल भयो म यहाँ आएको। जापानमा म आउनुभन्दा 1 साल के अरे मतलब 1 महिना अगाडि चाहिँ मेरो स्पोन्सर दिनेश पुरी भाइ, उहाँसँग चाहिँ मेरो चिनजान भयो, परिचय भयो यही जुन फेसबुकको माध्यमबाट। अनि म चाहिँ त्यो केही यसो एक दुई लाइन आफ्नो मनको भावनाहरू ओतप्रोत भएको, कतै देखेको, कसैको कसैको सुनेको केही कथाहरूलाई चाहिँ मतलब कुराहरूलाई चाहिँ कल्पना गरेर केही एक दुईवटा शब्दहरू मनमा लागेको कुराहरू कोर्ने भएको हुना कारणले हाम्रो दिनेश पुरी भाइ पनि खोटाङकै हुनुहुन्छ र हाम्रो कपिल सर पनि खोटाङकै हुनुहुन्छ। भन्नु नै पर्दा उहाँहरू चाहिँ मेरो माइती समानै हुनुहुन्छ होइन। अनि त्यही भएर दिनेश पुरी भाइ मेरो स्पोन्सर, उहाँबाट चाहिँ उहाँसँग चाहिँ मेरो त्यो साहित्यको दुनियाँबाट भनौँ न एउटा भेट भयो। अनि कुरा गर्ने क्रममा डिएक्सन चाहिँ मैले डिएक्सन राम्रो छ भन्ने कुरा थाहा भएको चाहिँ मलाई लगभग निकै लामै समय भइसकेको थियो, तर मैले पर्याप्त प्रोडक्टहरू प्रयोग गर्न सकेको थिइनँ। मेरो चाहिँ पिसाबको इन्फेक्सनको कारण भनौँ, जन्मदैदेखि नै भनौँ अब पिसाबको समस्या चाहिँ लिएर आएको रहेछु भन्ने कुरा अब अहिले आएर मलाई प्रष्ट रूपमा भयो। आमाले जुन अब उहाँले भनेअनुसार त्यही भएर जहिले पनि पिसाबको समस्याबाट चाहिँ म पीडित भइरहेको मान्छे हुँ। अनि अब गाउँमा त चामलको चौलानी, अनि त्यस पछाडि पातलो खालको गोरस मोही होइन यस्तोहरू। अनि त्यहाँदेखि अब हाम्रो खोटाङमा चाहिँ प्राय अब कतिपय हजुरहरूको पनि गाउँठाउँमा होला त्यो खरेटो भन्ने आँगन बढार्ने खरेटो भन्ने एक प्रकारको त्यो के भन्छ झाडु लाउने त्यो हुन्छ, त्यसको 7वटा मुन्टा खाने अनि पानी बेसरी पिउने, त्यो पिएपछि पिसाबले पोल्ने समस्या अलिक कम भए जस्तो हुने, त्यस्तो त्यस्तो हुन्थ्यो। त्यही गरेर भनौँ न जीवन चलिरहेको थियो। अनि त्यस पछाडि 2006 र 7को बिचमा चाहिँ मैले यो एकजना साथी मार्फत डिएक्सनको प्रोडक्ट चाहिँ यस्तो हुन्छ अनि हरेक समस्याको चाहिँ समाधान गर्छ, राम्रो गर्छ भन्ने कुरा गुणगान सुने। अनि कस्तो हुँदो रहेछ त, म पनि एकचोटि मलाई पनि पिसाबको एकदमै समस्या हुन्छ, म पनि प्रयोग गर्न पाए हुन्थ्यो भने भनौँ न चासो लिएँ। अनि कता कता मन रहर लाग्यो, इच्छा जाग्यो। त्यही भएको हुना कारणले चाहिँ त्यो बेला चाहिँ यस्तो 4 पाटे प्याकेटमा आउँथ्यो त्यो जुन डिएक्सनको कफी, अहिले चाहिँ अब प्याकेटमा आउँछ, झोलामा, यस्तो झोलामा आउँछ अहिले चाहिँ होइन। पहिले चाहिँ प्याकेट 4 पाटे त्यस्तोमा आउँथ्यो। त्यो चाहिँ एकदमै बिरलै मात्रामा कि पाउनलाई। अनि मलेसियाबाट मगाएर खान्थेँ मैले। अनि 2006 र 7को बिचबाट चाहिँ मैले डिएक्सनको यो ब्ल्याक कफी चाहिँ प्रयोग गर्न थालेको हो। भनेपछि त अहिले त 2000, अहिले त 25 24 सकेर पनि 25 भयो, एकदमै लामो समय भयो। अनि मैले अब मलाई राम्रो गरेपछि अनि यो निरन्तर पिउँदै गएँ। बिचमा कोरोनाको चाहिँ अब भनौँ न सङ्क्रमण धेरै बढेको भएपछि यो डिएक्सनको कफी पाउनलाई एकदमै गाह्रो भयो। त्यो बेलामा मलाई एकैचोटि त्यो जुन पिसाबको इन्फेक्सनले धेरै सतायो। अनि अनलाइनबाट हेर्छु है, अनलाइनबाट किनेर पनि खाने गरेको थिएँ मैले, जहाँ जहाँ पाउँछ जसरी जुन तरिकाले पाउँछ त्यसरी खान्थेँ। अनि आफ्नो आइडी चाहिँ बनाएको थिइनँ। बिचमा नेपालमा त्यो जुन डिएक्सएन नै अब भनौँ न हल्का फुल्का भित्रिएको थियो, त्यतिकै स्टप भयो। नेपाल सरकारले त्यो जुन अब डिएक्सन गर्नै नदिने इलिगल भन्ने कुरा भयो, त्यतिखेर झनै गाह्रो भयो। अनि बिचमा मलाई त्यो कोरोनाको टाइममा पिसाबको इन्फेक्सनले धेरै सतायो। दुनियाँ हस्पिटल धाएँ, दुनियाँ हस्पिटल धाएँ।
आयुर्वेदिक औषधि यति खाएँ है, बाख्राको बड्कोलाहरू जस्तो कति खाएँ के। अनि त्यो इसागोलको भुसा के भन्दो रहेछ त्यो आयुर्वेदिक नै त सिगान बराबर होइन, त्यस्तोहरू पनि खाएँ, मिश्री लगाएर केही मलाई विषको उन्नाइसै भएन। त्यहाँदेखि बल्ल फेरि अनि त्यो क्रम चलि नै रह्यो। यतिकै अब भनौँ न शरीरलाई बिसन्चो भएर पनि दिनहरू कट्दै गयो कट्दै गयो। त्यही क्रममा चाहिँ जुन मेरो स्पोन्सर दिनेश पुरी भाइसँग मेरो त्यसरी त्यो क्रमबाट चाहिँ भेट भयो र उहाँसँग अनि मैले यो डिएक्सएनको साबुन चाहिँ मैले चलाउँथेँ होइन मुख धुनलाई। अनि मैले भाइसँग कुरा भयो, परिचय हाम्रो भयो। त्यस पछाडि नि उहाँले भन्नुभयो दिदी राम्रो लेख्नु हुँदो रहेछ भने, ए भाइ मैले त राम्रो त होइन, यसो मनमा कहिले कहिले लागेको कुरा लेख्ने हो भने। अनि त्यस्तै कुराकानी परिचय भएपछि अनि ठ्याक्कै अनि मेरो जुन प्रोफाइल फेसबुक प्रोफाइल चाहिँ दिनेश भाइले हेर्दै जानुभएछ। जाँदाखेरि कहिले कहिलेको कफीहरूको त्यस्तै फोटोहरू लगाएको, फोटो खिच्नु एकदमै सोखिन्दार, म फेसबुकमा फोटो अपलोड गर्नु एकदमै सोखिन्दार, अहिले पनि त्यस्तै छु। अनि त्यस पछाडि ठ्याक्कै अनि दिदी डिएक्सन गर्नुहुन्छ हो भन्नुभयो क्या उहाँले। डिएक्सन गर्नु त गर्दिनँ भाइ, जे होस् प्रयोग चाहिँ गर्छु, पाएँ भने आफ्नो जायज यथाले भ्यायो भने जे होस् हल्का फुल्का कफीहरू पिउँछु अनि साबुन चलाउँछु, टुथपेस्ट भने। अनि त्यहाँदेखि अनि भाइको पनि मैले प्रोफाइल हेरेँ, डिएक्सनको धेरै देखेँ। अनि ल ढुङ्गा खोज्दा देउदै मिल्यो भन्ने सोचेँ। ए भाइ हो मेरो त कुकुरको जिब्रो बराबर पातलो पैसा छ, साबुन सकिनै आँटेछ, लु मलाई एउटा साबुन उपलब्ध गराइदिनुहोस् भने। अनि त्यहाँदेखि अनि आइडी छ दिदी भन्नुभयो, छैन भाइ भने। त्यस पछाडि माछा पोखरीमा हाम्रो भेट्ने सल्लाह भएर त्यहाँ भेट्यौँ र अनि भाइले मलाई त्यो बेला, अहिले नेपालमा कति पर्छ एउटा साबुनको थाहा छैन मलाई होइन, यो साबुन 350 पर्ने रहेछ। अनि भाइले मलाई ल्याइदिनु भयो माछा पोखरीमा, मैले 300 पैसा दिएँ, 50 पर्दैन दिदी भन्नुभयो। यति मन खुसी गदगद भयो कि 50 रुपियाँ भए पनि अब मलाई जे होस् मेरो पैसा बच्यो भन्ने एक प्रकारको भनौँ न रमाइलो अनुभूति लिएँ मैले। त्यस पछाडि साबुन लगेर जान लागिरहन्थेँ। अब छुट्ने बेलामा भाइसँग कुरा भयो, दिदी तपाईँ यसरी डिएक्सन प्रयोग गर्नुहुँदो रहेछ, आफ्नै आइडी बनाउनुहोस् भनेर भन्नु। आ भाइ मसँग पैसा हुँदैन के, हुँदा मात्र किनेर खान्छु भने क्या। त्यसरी नै होइन दिदी, एउटा साबुनै किन्नुभयो भने पनि, एउटा चक्लेटै किन्नुभयो भने पनि तपाईँको आफ्नो आइडीबाट किन्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ भनेर भन्नुभयो कि। अनि ए भाइ मसँग अहिले पैसा छैन। अनि भाइले भन्नुभयो दिदी यहाँ अफिस नजिकै छ, त्यहीँ गएर बरु कफी खानु पर्थ्यो रहेछ, यहाँ चिसो खायो बेकार शरीरलाई न फाइदा गर्छ भनेर भन्नुभयो। त्यही त अघि भन्नुभएको त जानुहुन्थ्यो नि भाइ भने मैले यसरी नै। त्यस पछाडि होइन ठिक छ, कुनै समय मिलेको बेला जाउँला भनेको। यो चाहिँ जे होस् धेरै हजुरहरूलाई बोर पनि लाग्छ होला है मेरो कुराले, तर जे होस् कहानी क्या र यथार्थ अब जे होस् आफू कसरी डिएक्सनमा आएँ भन्ने कुरा चाहिँ जे होस् हजुरहरूलाई जानकारी गराउन लागेको है मैले, अन्यथा नलिदिनु होला। त्यस पछाडि अनि भाइलाई मैले के भने, हुन्छ नि त भाइ, कति जति लाग्छ आइडी बनाउनु? ए दिदी पैसा लाग्दैन, अहिले सजिलो छ कि नेपालमा आइसकेको छ, सजिलो छ भन्नुभयो। अनि 6-7 हजार जति पैसा म जम्मा गर्छु एक हप्ताभित्रमा, अनि भएपछि अनि मोबाइल नम्बर मागेर अनि म तपाईँलाई कन्ट्याक्ट गर्छु है भने। अनि हुन्छ भन्नुभयो। अनि हुन त चाहना र इच्छा भए भगवान्ले पनि भन्छ अरे तँ चिता मनुवा म पुऱ्याइदिन्छु भने जस्तै मसँग एक प्याकेट कफी किनेर खानुलाई पनि म एकदम कन्जुसाइ गर्ने मान्छे। 6-7 दिन जे होस् एक हप्ताको अन्तरालमा 6-7 हजार पैसा मसँग भयो। ए भाइ ल म अब आइडी बनाउने, ल नागरिकताको फोटो, फोटोकपी अनि फोटो ल के के चाहिन्छ म लिएर आउँछु भनेर त्यहाँदेखि आएर हाम्रो आदरणीय शुक्र सर र प्रमिला म्यामको अफिसमा सामुकोसीमा हाम्रो भेट भयो। त्यसै क्रममा मेरो आइडी पनि भयो बनाएँ। त्यस पछाडि कपिल सरसँग पनि भेट भयो, चिनजान भयो। अनि त्यहाँनिर अब दिपेन्द्र सरहरू खासै धेरैसँग त मेरो चिनजान चाहिँ भएन, खासै मसँग थोरै नै समय थियो, यता आउन लागिसकेको थिएँ। त्यही भएर छोटो समयमा जे होस् केही अग्रज व्यक्तिहरूसँग चाहिँ मेरो चिनजान भयो, एकदमै खुसी लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले आफ्नै आइडीबाट खान थालेँ यो डिएक्सनको प्रोडक्टहरू। अनि यहाँ चाहिँ कस्तो भने इलिगल रहेछ यो जापानमा। अनि हाम्रो आदरणीय के भन्छ मिनाराम खड्का सरसँग पनि मेरो भेट भयो, उहाँसँग पनि छोटो मिठो भेटघाट एकदमै अविस्मरणीय छ। एकदमै उहाँलाई हृदयदेखि नै एकदम नमन टक्र्याउन चाहन्छु है, जहिले पनि म चाहिँ सम्झिरहेको हुन्छु उहाँसँग पनि भेटघाट भयो। अनि त्यस पछाडि म यता आएँ, आउँदाखेरि होइन कपिल सर अनि त्यो जुन मोरिन्जी जुस मैले त्यहाँ नेपालमा हुँदा लगभग एक महिनामा यो स्पिरुलिना खानु थालेँ। अनि त्यस पछाडि कफी खान थालेँ, अनि मोरेन्जी जुस अनि खान थालेँ। अनि मलाई त दिनदिनै आजभन्दा भोलि, भोलिभन्दा पर्सि सन्चो हुँदै गयो कि कस्तो शरीरै छुट्टै अब भनौँ न फुर्तिलो। अनि प्रमिला म्यामले भन्नुभयो, मलाई थोरै चक्कर लाग्थ्यो। अनि प्रमिला म्यामले भन्नुभयो, पवित्र म्याम हजुरले किन चस्मा लाउनु भएको भन्नुभयो। म्याम मलाई कस्तो चक्कर लाग्ने यस्तो यस्तो भएर आँखाको कमजोरी पो हो कि भनेर अनि गएको चस्मा दिएँ। ठुलो गल्ती गर्नुभयो पवित्र म्याम भन्नुभयो। हो र म्याम भने मैले। अन्त हो त नि, अनि चुप्प लागेर हजुरले स्पिरुलिना खानुभएको भए चाहिँ आनन्दै हुन्थ्यो। अब हरेक समय हजुर के अरे हस्पिटलमा जानुभयो भनेदेखि चाहिँ झन् त्यो के अरे प्लस पोइन्ट बढाउँदै बढाउँदै पावरको चस्मा दिन्छ भन्नुभयो। ला हो र भने। त्यस पछाडि अनि चस्मा पनि लगाएको थिएँ। त्यस पछाडि अनि जुन म त्यो क्रम चलि नै रह्यो, ठुलो कार्यक्रम भएको थियो त्यो सामाकुसीमा। अनि सबैजना हामी जे होस् कपिल सरहरूसँग सबैजनासँग हामी त्यहाँ अब धेरैसँग चिनजान त थिएन, म भर्खर त्यो डिएक्सनको अफिस टेकेको मात्रै हुँ, अहिले पनि खासै कसैसँग खास चिनजान त छैन, तर पनि जे होस् पुरानो चिनजान चाहिँ अब कसै कसैले चिन्नुहुन्छ होला मलाई। मैले अब मभन्दा ठुलो अग्रज गुरुहरूलाई केही मात्रामा चाहिँ म चिन्छु होइन। अनि मसँग पर्याप्त समय पनि हुँदैन, त्यही भएर अब मिटिङमा उपस्थित पनि चाहेर पनि उपस्थित हुन सक्दिनँ। त्यही पनि गुमनाम भएर भए पनि अनि त्यतिखेर चाहिँ मोरिन्जी जुसको मलाई एकदमै आवश्यकता थियो। अनि कपिल सरले बिचरा मलाई एकदमै अहिले पनि म झल झल सम्झिन्छु, कपिल सरले सर मेरो जुस फाल्थ्यो भने म के गर्नु भने, ए चिन्ता नगर्नुहोस्, एयरपोर्टसम्म हामी छोड्न जान्छौँ, फालिदियो भनेदेखि हामी फिर्ता ल्याउँछौँ, बाहिर हामी वेटिङमा बस्छौँ भनेर लगभग 1 घन्टा 45 मिनट जति बस्नुभयो। कति म एकदमै खुसी, अहिले पनि त्यो पल सम्झी एकदमै मन गदगद हुन्छ खुसीले है। भरे भाग्यवश जे होस् त्यो जुसहरू केही पनि फालेन, मैले यहाँ सकुशल एक केस जुसहरू लिएर अनि मैले खाएँ, अनि झन् राम्रो भयो है, मलाई त राम्रो भयो। अनि त्यस पछाडि यहाँ आइसकेपछि अब त्यही हल्का फुल्का मैले प्रोडक्टहरू लिएको थिएँ, प्रोडक्टहरू प्रयोग गर्दै गएँ। अब सकिने सकिने क्रम भइरहेको थियो। अनि मैले फेरि मेरो स्पोन्सर दिनेश पुरी भाइसँग सल्लाह गरेँ। त्यस पछाडि मैले चाहिँ अहिले मलेसियाबाट प्रोडक्टहरू मगाएर के अरे खाइरहेको छु। अहिले लगभग अब मेरो श्रीमानले चाहिँ यो आरजी र जेल खानुहुन्छ। अनि त्यस पछाडि के भन्छ अरे छोरा र मैले चाहिँ यो स्पिरुलिना खान्छौँ। अनि यो चाहिँ फेरि मेरो व्यक्तिगतै भनौँ, के अरे रेसी मसरुम पाउडर अनि खान्छौँ, अनि खान्छु मैले आफैले। अनि प्राय लगभग के भयो, कपिल सर कता जानुभयो, सुनिएको छ कि छैन?
सुनिरहेछ म्याम, निरन्तर गर्नुहोला।
ए हजुर हजुर, मेरो कहानीहरू बोर लागिसक्यो होला नि हजुरहरूलाई?
सुनिरहेछ।
हजुर, बोर त लागेको छैन होला नि हजुरहरूलाई? कपिल सर
बोर लाग्ने कुरै हुँदैन, यति राम्रो छ, एकदम सुनिरहँ जस्तो भएको छ।
आवाजै ए मेरो कहानी के हजुर, धन्यवाद त्यसो भएदेखि एकदमै। अनि त्यस पछाडि अहिले चाहिँ हामी सब परिवारले नै खान्छौँ। अनि यो चाहिँ मरेन्जी जुस लिक्विड भएर अलिकति गाह्रो होला भनेर यो चाहिँ क्याप्सुल हुँदो रहेछ, मरेन्जी जुसकै क्याप्सुल अरे, यो खान्छु। अनि त्यस पछाडि लगभग अहिले धेरै निकै थरी नै प्रोडक्टहरू प्रयोग गर्छु। यता यो बडी लोसन भयो। अनि त्यस पछाडि एकदमै म पनि रोगी के रोगी भनौँ न, 15 दिनमा जस्तै 4-5 दिन सुत्नुपर्ने बिरामी भएर अहिले नभन्दै अर्काको देशमा छु, हल्का फुल्का यो प्रोडक्टहरू खाइरहेको छु। एकदमै आफूले आफूलाई निरोगी भएको महसुस गरिरहेको छु, खुसी छु एकदमै यो प्रोडक्ट खानु पाएर। अनि टुथपेस्ट पनि चलाउँछु मैले, यो चाहिँ मलेसियाको प्लसमा भनेपछि यो जुन हाम्रो नेपालमा पाउने भन्दा केही कडा हुँदो रहेछ यो। अनि जस्तै अहिले मैले यहाँ कोही कोही मेरो अब साथीभाइहरू नेपालीहरू नै हुनुहुन्छ, भाषा आउँदैन अरूसँग त कुरा गर्नलाई, यो टुथपेस्ट पहिला मैले यो दिएँ होइन उहाँहरूलाई, अनि अहिले पछि मलेसियाबाट प्लस भनेर मैले भन्न बिर्सेछु र अर्को खालको यो टुथपेस्ट आउँदाखेरि अहिले पहिलाको यो त माटो जस्तै छ भने बिगारेछु क्या मैले।
बानी बिगारेछु होइन। अनि यही चाहिन्छ हामीलाई त भन्नुहुन्छ कि, अनि यो लिनु मान्नुहुन्न कि। अनि म प्रायः यो घरमा चाहिँ हामीले यही प्रयोग गर्छौँ। अनि यो टिटी क्रिम भयो, जिमीको भिक्स भयो, अनि त्यो यो के क्रिम के के यो चाउरी परेको अनुहारमा पनि यसो दल भनेर यो क्रिम चलाउँछु होइन। यो के अरे डेको रे, यो नाइटको रे, अनि त्यहाँदेखि भनौँ अनि यो जिमिन चक्लेट, यो पनि हाम्रो नेपालमा चाहिँ हरियो, यो हरियो भएको भन्दा यो एकदम यो कडा छ क्या, मिठो पनि छ। अनि मलेसियाकै हो यो पनि। अनि सबै प्रायः म सबै प्रोडक्ट मलेसियाकै। अनि यो भयो, अनि हेर्न सक्नुहुन्छ लिपस्टिक भयो है, अनि त्यहाँबाट यो ब्ल्याक कफी भयो, अनि त्यस पछाडि यो कडिसेप कफी भयो। अनि लगभग प्रायः जसो अहिले यति प्रोडक्टहरू चाहिँ मैले चलाइरहेको छु। र केही अब साथीहरूलाई पनि इच्छा जे होस् गर्नुहुन्छ, उहाँहरूले इच्छा गर्नुभएकोहरूलाई हल्का फुल्का आफूले जानेको कुराहरू चाहिँ अवगत गराएर अब इच्छा गर्नुभएकोहरूलाई दिने पनि गरेको छु हल्का फुल्का। अनि त्यही भएर यो प्रोडक्ट चाहिँ एकदमै साँच्चै नै हाम्रो डाक्टर के भन्छ लिम स्योजिन, उहाँलाई चाहिँ जिउँदो भगवानको रूपमा धेरैजनाले पूजा गर्नुहुन्छ अरे भनेर सुनेको छु होइन। र वास्तवमा उहाँ साँच्चै मेरो लागि पनि जिउँदो भगवानै हुनुहुन्छ, म पनि आफूले महसुस गर्छु। अनि अहिले पनि म यहाँनिर भन्छु साथीहरूलाई, जुन दिदीबहिनीहरूलाई, म अहिले पिसाबको इन्फेक्सनले त मृगौला बिग्रेर पनि मरेर पनि कतिवटा पिण्डो खाइसक्थेँ भन्दा हाँस्नुहुन्छ क्या उहाँहरू। अनि मलाई यसैले चाहिँ राम्रो गरेर अहिले म जे होस् ठिकै छु, गर्न सकेको छु, खान सकेको छु, स्वस्थ नै रहेको आफूले आफूलाई महसुस गरिरहेको छु। अनि त्यही भएर टन्सिलको म हप्तामा जे होस् 5 दिनको क्याप्सुल, यत्रो क्याप्सुल दिने, 5 दिनको खायो, एक हप्ता 9 दिन भएपछि अलिकति सन्चो, फेरि फर्किने। अनि यो पुरा घाँटी पाकेर अनि टिचिङ हस्पिटलमा जाँदाखेरि भर्ना हुनुपर्छ, अपरेसन गर्नुपर्छ भनेर डक्टर केटी मान्छे हुनुहुन्थ्यो उहाँ होइन। अनि मैले भने कता कता सुनेको थिएँ, डक्टर साहब टन्सिलको अपरेसन गऱ्यो भने त आवाज हराउँछ अरे नि त भने क्या मैले त। अनि त्यहाँदेखि हाँस्नुभयो क्या उहाँ, भनेपछि यो हो रहेछ भने मैले कता कता लाग्यो कि कसले भन्यो होइन भनेर भन्नुभयो। त्यस्तो अवस्थामा म पुगेको मान्छे यही टुथपेस्ट र कफी घोलेर खान्छु, अहिले त घाँटी दुख्यो कि यो खायो अनि एकदम फेरि सन्चो हुन्छ। त्यही भएर अनि रोगदेखि चाहिँ म एकदमै रोगले चाहिँ हरेक समस्याहरूले भनेर साध्य छैन, हरेक हरेक समस्याले चाहिँ धेरै मलाई चाहिँ पिरोलिरहेको मान्छे हुँ। तर अहिले चाहिँ यो प्रोडक्ट खाएर धेरै सन्चो छ, राम्रो छ, राम्रो छु म लगायत। अनि परिवारलाई पनि जे होस् अब प्रोडक्ट खाइरहनु भएको छ, खाइरहेको छ, सबै हामी ठिकै छौँ र एकदमै राम्रो छ यो प्रोडक्टहरू चाहिँ। मैले प्रयोग गरेको जति पनि प्रोडक्टहरूको चाहिँ बारेमा विषयमा। अनि अहिले चस्मा लाउँदिनँ, मेरो चाहिँ कस्तो भने गाडी कम्पनीमा काम गर्छु होइन, एकदमै त्यो सिसा जस्तो ऐना जस्तो टल्किने हुन्छ, त्यो हेर्छु होइन। अब चस्मा पहिला थियो, अनि मान्छेहरू त्यहाँ भन्नुहुन्छ है कम्पनीमा, अरूले यहाँ काम गर्ने क्रममा चस्मा लाउँछ, तपाईँले चाहिँ चस्मा लगाएको मान्छे चस्मा फाल्नुभयो, त्यही ल्याउले हो भनेर भन्छ कि कोही कोही साथीहरूले। अन्त अँ त्यही नै भन्नुपर्छ, त्यही खाएर अहिले अब ठिक छु भन्छु। अनि ठ्याक्कै अब बिहान काममा जाने बेलामा के अरे मुखमा चाहिँ यो जुन मेङकुदु र यो के अरे स्पेङ्ना मुखमा लाएर जान्छु। अनि 7:20 म यहाँबाट हिँड्छु, 8 बजे काम सुरु हुन्छ, 9 बजेसम्म मेरो मुखमा चक्लेटको रूपमा रहिरहेको हुन्छ कि। अनि त्यस पछाडि एकदमै अनि अहिले चस्मा पनि लाउँदिनँ, टाउको पनि दुख्दैन, सबै ठिक छ, राम्रो छ। अनि एकदमै खुसी छु यो प्रोडक्ट प्रयोग गरेर। अनि हजुरहरूले पनि प्रयोग गरि नै रहनु भएको छ र गर्दै जानुहोला। अनि अरू केही नभए पनि यो कफी, टुथपेस्ट, साबुन यति मात्रै भए पनि हामीलाई धेरै हाम्रो शरीरलाई चाहिँ रोगबाट बचाएर, मतलब अलिकति इम्युनिटी पावर बढाएर स्वस्थ रहनको लागि मद्दत गर्दो रहेछ भन्ने कुरा मैले आफूले पनि महसुस गरेको छु र अनुभव गरेको छु। अनि अहिले मैले काम गर्ने ठाउँमा भाषा जान्दिनँ होइन, भाषा नजानेपछि एकदमै गाह्रो।
साउनी कोरियनको रेस्टुरेन्टमा म काम गर्छु, कोरियन चाहिँ आमा हुनुहुन्छ। अहिले भन्नुहुन्छ तेरो मिठो कफी लिएको छैनस् भनेर अहिले पनि बेला बेलामा सोध्नुहुन्छ क्या उहाँले, त्यो मिठो कफी गुलियो खालकोलाई मिठो कफी लिएको छैनस् भनेर भन्नुहुन्छ। अब भाषा जान्ने भएदेखि बिस्तारै बिस्तारै यहाँको लोकल मान्छेसँग पनि कुरा गर्नु पाएदेखि धेरै राम्रो। यिनीहरूलाई फुड सप्लिमेन्ट भनेपछि एकदमै मन पराउँछ र यिनीहरूको देशमा आफै फुड सप्लिमेन्ट चाहिँ बनाउँदो रहेछ। त्यही भएर अलिकति मलाई मलेसियाबाट ल्याउनु चाहिँ गाह्रो चाहिँ अलिकति गाह्रै हुन्छ। तुरुन्तै अब छिटो छिटो ल्यायो भने यहाँ चेकिङ हुन्छ अरे, बिजनेस हो कि अब परिवारले खानको लागि हो कि भन्ने त्यसमा चाहिँ थोरै मलाई डर लाग्छ। अनि त्यही पनि जेन तेन अहिलेसम्म चलिरहेको छ अनि चलाइरहेको पनि छु। अनि टुथपेस्ट पनि धेरै राम्रो छ। अनि मैले चाहिँ टन्सिलमा चाहिँ अब मेरो आफ्नो अनुभव, टुथपेस्ट र कफी खानुभयो भने पनि तर हल्का तातो है, जुन सुन्निएको ठाउँमा पोल्ने खालको के पोल्यो ओहो अथवा पोल्यो भन्ने टाइपको चाहिँ खानुभयो भने 2-3 चोटि खानुभयो भने हजुरहरूको टन्सिलको समस्या छ भने पनि सन्चो गराउँछ है। एकदमै थोरै दुख्न थालेको छ भने एकैचोटिमै ठिक हुन्छ। हल्का अलिक केही दुखेको निकै गहिरिएर दुखेको छ भने दुईचोटि तिनचोटि त्यसरी टुथपेस्ट र कफी पिउनु भयो भने सन्चो गराउँछ। अनि यो चाहिँ मेरो आफ्नो अनुभव हो। त्यही भएर प्रोडक्टहरू चाहिँ यति यति मैले चाहिँ प्रयोग गर्दै आइरहेको छु र मलाई राम्रो पनि भइरहेको छ। र यही कुराहरू हजुरहरू समक्ष चाहिँ पोख्ने एउटा अवसर दिनुभयो कपिल सर, एकदमै धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण मेरो आदरणीय गुरु सर म्याम मिसहरूप्रति मेरो आफ्नो यो जुन भनौँ न खिचडी जस्तो कि अब के भन्छ फेदबाट टुप्पा, टुप्पाबाट बिच, बिचबाट फेरि फेद कुरा गर्ने एउटा मेरो तरिका पनि छैन, ढङ्ग पनि छैन। जति आफूले जानेको जानी नजानी भए पनि हजुरहरू समक्ष मेरो केही मनको कुराहरू, मेरो आफ्नो अनुभवहरू हजुरहरूलाई सुनाउन पाएँ र सुनाउने एउटा मौका दिनुभयो कपिल सरलाई र धेरै धेरै कपिल सरलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु कपिल सर। अनि समय पनि अब लगभग के कस्तो छ, बोल्न थालेपछि अलिकति बेसी नै बोले कि जस्तो पनि लागिरहेको छ होइन।